ओ कान्छा, के गरेको?
हजुर दाजु, के गर्नु, आफू त किसाने मान्छे, खेतपात गोडमेल गरौँ, यस्तै छ जिन्दगी। दाजु कता हिँड्नुभयो?
मस्त हो, यसै नै हो बाबु, कान्छालाई भेट्न आऊँ कि भनेर आएको थिएँ।
ल है दाजु, यस्तै छ, समय भएकोलाई भेटौँला।
मेरो पिताको सपना अति सुन्दर थियो, उनले देखेको सपना अति अनमोल थियो। हृदयले नै उनले सृष्टि गरे, मुस्कुराएर उनले असल भने। मेरो पिताको सपना, मेरो पिताको रचना सुन्दर थियो। अब माटो उठाई धेरै सोच्न लागे, अनि आफ्नै स्वरूपमा मलाई सृष्टि गरे, अनि भरोसा गरी आफ्नो सपना सुम्पिए।
आज यही गाउँले मलाई धिक्कार गर्नेछ, कारण कि म इसाई भएँ भनेर अरूलाई पनि भन्न चाहिरहेको छु। हेर केटा हो, तिमीहरूले पनि आज साँचो परमेश्वरलाई आफ्नो जीवनमा उद्धारदाता, मुक्तिदाता र शान्तिदाता भएर तिमीहरूले ग्रहण गर्नुपर्छ। जब म बाल्यकालमा थिएँ, यो गाउँमा हुर्की खेली खाइ हुर्केको गाउँ हो।
जागो रे जागो, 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 जागो रे जागो,
जागो रे। अरे यो घरको मान्छेहरू अझै उठेको छैन, घाम भुइँमा आइसक्यो। यसो तातो चिसो के छ ल्याऊ न, अझै घरमा अझै घाँस काट्नु जानुपर्नेछ। के भयो किन कहिल्यै नसुध्रिने भयो?